समाजलाई सुरक्षित गर्ने, मर्यादित र अनुशासित बनाउने र ट्राफिक सम्बन्धी सचेतना फैलाएर अनाहकमा मानिसको जीवनसम्म जान सक्ने परिस्थितिबाट जोगाउने एउटा सचेतना अभियान हो जुन ट्राफिक प्रहरीले सञ्चालन गर्दै आएको छ। र यसको लागि सहयोग गर्नुहुने सबैका प्रति गण्डकी प्रदेश सरकारको तर्फबाट म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। यो सवारी साधन चालकहरूलाई नियममा बाँध्ने मात्रै होइन कि सबै आम नागरिक जो सडकमा पैदल यात्रीदेखि चालकसम्म हुनुहुन्छ सबैलाई यो दुर्घटना न्यूनीकरण गर्नको लागि, नैतिक शिक्षा र सचेतना जगाउनको लागि र विशेष गरेर ट्राफिक सम्बन्धी जानकारी गराउनको लागि पनि यो अभियान हो। र ट्राफिक नियमको उल्लङ्घन गरिसकेपछि हुने दुर्घटना र त्यो दुर्घटनाले निम्त्याउने घटना हाम्रा लागि कति जोखिमपूर्ण छ त्यो हामी सबैको जीवनमा देखेर, सुनेर वा अनुभव गरिरहेकै कुराहरू पनि हुन्। त्यसैले यो लापरवाही गर्ने अथवा नेग्लिजेन्स गर्ने विषयवस्तु पनि होइन। अहिले भर्खर हामीले एउटा सडक नाटक सानो पनि देख्यौँ कि सानो लापरवाहीले कति ठुलो दुर्घटना निम्त्याउन सक्छ। कतिको हाम्रो परिवारभित्र त्यस्ता घटना घटेको होला, कति हाम्रो समाजमा त्यस्ता घटनाहरूको हामीले अनुभव गरेका होला। त्यसैले यसलाई चाहिँ समयमा नै सचेतना सहित त्यो अवस्था सिर्जना नहोस् भन्नको लागि यहाँ धेरै विद्यालयका भाइ बहिनीहरूलाई पनि आमन्त्रित गरिएको छ। मलाई लाग्छ यो सचेतना र यसबारेको जानकारी विद्यालय स्तरबाट नै हुनुपर्दछ भन्ने उद्देश्यले ट्राफिक प्रहरीले यसलाई चाहिँ नि यो विद्यार्थी भाइ बहिनीहरूको पनि ठुलो ग्यादरिङ यहाँ गरेको होला भन्ने मलाई लाग्छ। र यहाँ धेरै शिक्षकहरू पनि हुनुहोला। हुन त ट्राफिकले विद्यालयमै गएर पनि यो ट्राफिक शिक्षाको बारेमा जानकारी गरेको छ, तर मेरो अनुरोध के छ भन्दाखेरि हरेक विद्यालयहरूले यसलाई अनिवार्य शिक्षाकै रूपमा यो वार्षिक क्यालेन्डरै राखेर वर्ष दिनभरि पढ्ने कोर्स बुक त बनाउनु पर्दैन, तर यसको सचेतना अभियान चाहिँ नि कम्तीमा क्यालेन्डरकै रूपमा जसरी ट्राफिक प्रहरीले गरिरहेको छ, विद्यालय स्तरबाट पनि यो चाहिँ अगाडि बढोस् भन्ने कुरा पनि म कामना गर्न चाहन्छु। र तपाईँ हामीले, मलाई कहिलेकाहीँ लाग्छ कि सडकमा यात्रा गरिरहेको बेलामा सबैभन्दा बढी काम गर्ने ट्राफिक प्रहरी हो कि भने जस्तो मलाई लाग्छ। न त्यसलाई घामले छेक्छ, न पानीले रुझाउँछ, न धुलोले भन्न पाउँछ, न धुवाले त्यसलाई चाहिँ भन्न पनि पाउँदैन। तर कहिलेकाहीँ हामी तिनै ट्राफिकहरूसँग पनि ज्यादती, बलजफ्ती र नियमभन्दा बाहिर गएर अझ अभद्र व्यवहारसम्म गर्ने अवस्थाहरूको पनि हामीले सामना गरिरहेका छौँ, देखेका छौँ। त्यो भनेको चाहिँ नि हामीभित्र रहेको अज्ञानता हो भन्ने मलाई लाग्छ। किनकि त्यो हाम्रा लागि हुन् तिनीहरू सडकलाई व्यवस्थित गर्नका लागि, ट्राफिकलाई व्यवस्थित गर्नको लागि खटिएका ट्राफिक प्रहरी, तर तिनीहरूसँग पनि कहिलेकाहीँ ज्यादती गर्नु भनेको म फेरि दोहोऱ्याएर भन्छु, त्यो हामीभित्रको अज्ञानता हो। त्यसैले हामीले सबैले यो पालना गरौँ कि यसलाई दुर्घटना हुनबाट हामी बचौँ। यसै सन्दर्भमा गण्डकी प्रदेशले ट्राफिक प्रहरीहरूको लागि व्यवस्थित गर्न चाहिने केही सामानहरू, चाहे त्यो चेक जाँचका सामानहरू, सडकमा चाहिँ सीसीटीभी राख्नेदेखि लिएर यस्ता सचेतनामूलक कार्यक्रमहरूलाई पनि हामीले सहयोग गर्दै आएका छौँ। यहाँ एउटा कुरा पनि उठेको छ कि सडकको हाम्रो अवस्था कस्तो छ भन्ने कुरा, पूर्वाधारमा हाम्रो लगानी के छ। गण्डकी प्रदेश सरकारको सडक विशेष गरेर भौतिक पूर्वाधारमा झन्डै 60% हाम्रो कुल बजेटको पुँजीगत खर्चको झन्डै 60% रकम हामीले भौतिक पूर्वाधार निर्माणको लागि खर्च गरिरहेको अवस्था छ। हामीसँग सीमित स्रोत साधन छ, तथापि पनि यो स्तरीय सडक निर्माणका लागि हामीले प्रयास गर्दै आएका छौँ।
र भर्खरै गण्डकी प्रदेश सरकारले एउटा सडक ऐन पनि निर्माण गरेको छ। अब त्यो सडक ऐन अन्तर्गतै रहेर हाम्रा सडकहरू गण्डकी प्रदेशमा बन्ने प्रदेश स्तरीय सडकहरूको निर्माण हुने गरेका छन्, जसमा सेफ्टीलाई हामीले विशेष ध्यान दिएका छौँ। तर मैले अघि पनि भने, हाम्रा स्रोत साधनको सीमितताका कारणले सबै कुरा अहिले नै पुरा हुन सक्छ होइन, तर त्यो लक्ष्यतिर, त्यो बाटोतिर हामीले हिँड्ने प्रयत्न चाहिँ नि गरेका छौँ। त्यसले त्यसपछि हाम्रो यो ऐन अन्तर्गत रहेर बन्ने सडकहरू अहिलेका सडकहरूभन्दा विशेष सुरक्षायुक्त हुनेछन् भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ। त्यस्तै यो यातायात क्षेत्रलाई अलिकति सहज र सरल बनाउने, व्यवस्थित गर्ने, सर्वसाधारण नागरिकहरूको सरल पहुँचमा यातायात क्षेत्र पुगोस्, त्यो सेवा सरल होस् भन्ने उद्देश्यले पनि हामीले केही चाहिँ व्यवस्थित गर्ने र धेरै कुराहरू चाहिँ हाम्रो यातायात कार्यालयबाट हुने कार्यहरू चाहिँ नि अनलाइनबाट व्यवस्थित गर्ने प्रयत्नहरू पनि हामीले गरिरहेका छौँ। पछिल्लो चरण गण्डकी प्रदेशले एउटा नियमावली ल्यायो, राइड सेयरिङ सम्बन्धी नियमावली, त्यो देशभरि नै चर्चित पनि भयो। केवल कानुनी दायराभन्दा बाहिर गएर अव्यवस्थित रूपमा सञ्चालन भएका राइड सेयरिङ भेहिकलहरू, ती साधनहरूलाई कानुनी रूपमा व्यवस्थित किसिमबाट चलाउनको लागि हामीले त्यो नियमावली निर्माण गरेका हौँ। यसले सरल र सहज रूपमा सहरमा यातायात सञ्चालन गर्न मद्दत पुग्नेछ भन्ने हाम्रो विश्वास हो र त्यो नियमको परिधिभित्र रहेर व्यवस्थित रूपमा त्यसलाई सञ्चालन गराउँदै जाँदाखेरि भोलि हुने दुर्घटनालाई पनि न्यूनीकरण गर्न सक्ने र कानुनी दायरामा त्यस्ता भेहिकलहरूलाई ल्याउन पर्ने बाध्यकारी परिस्थिति पनि छ। त्यही नियमन गर्नको लागि पनि यो नियमावली हामीले जारी गरेका हौँ। र यो नियमावलीपछि केही राजस्वको दायरा पनि गण्डकी प्रदेशको लागि फराकिलो हुन्छ र त्यसले केही राजस्व आम्दानी पनि गर्दछ। म आज पनि भन्न चाहन्छु, राइड सेयरिङ नियमावलीका सम्बन्धमा जसले चासो राख्नु भएको छ, विशेष गरेर यातायात व्यवसायी साथीहरूले यसमा गम्भीर चासो राख्नु भएको छ, त्यो नियमावलीका कन्टेन्टका बारेमा, त्यसमा राखिएका प्रावधानहरूको बारेमा गण्डकी प्रदेश सरकार छलफल गरेर अगाडि जान तयार छ। तर यो जनताको लागि युवाहरूमा देखिएको आकर्षणका कारण र युवा बेरोजगारी र युवाहरूलाई केही न केही आर्थिक उपाय र उपार्जन स्वयं गर्न सक्छ भन्ने उद्देश्यले पनि हामीले यो नियमावली ल्याएका हौँ। यसमा परिमार्जन हुन सक्छ, तर यसलाई हामी क्रमिक रूपमा व्यवस्थापन गर्दै लागू गर्नेछौँ, यो कुरा पनि म भन्न चाहन्छु। र त्यसका लागि गण्डकी प्रदेश सरकारले यसको कुन कुन प्रावधानलाई कसरी व्यवस्थित बनाउन आवश्यक छ भन्ने स्टेक होल्डरहरूलाई लागेको छ भने सरकार वार्ता गर्न तयार छ, यो मैले पटक पटक भन्दै आएको छु।